नमस्कार दर्शकवृन्द, स्वागत छ स्पोर्ट्स क्याफेमा। म अभिनव जोशी। नेपाली खेलकुदको विभिन्न टपिक्सहरूमा, विभिन्न विषयहरूमा हामी हाम्रो कार्यक्रम स्पोर्ट्स क्याफेमा कुराकानी गर्ने गर्छौँ र आज हामी नयाँ एपिसोड लिएर आइसकेका छौँ। आजको एपिसोडको कुरा गर्ने हो भने हामी नितान्त रूपमा नेपाली खेलकुदको विभिन्न तहहरूको कुरा गर्नेछौँ र स्पेसली फोकस गर्नेछौँ बास्केटबललाई। किन भन्दै गर्दा हामीसँग आज हुनुहुन्छ नेपाल बास्केटबल सङ्घ, नेपाल बास्केटबल एसोसिएसन एवं नेपाल ओलम्पिक कमिटीका सेक्रेटरी सचिव हुनुहुन्छ भीमसिंह गुरुङ। उहाँलाई हाम्रो कार्यक्रम स्पोर्ट्स क्याफेमा स्वागत गरौँ। भीम दाई, स्वागत छ। सन्चै हुन्छ? आज समय मिलाएर आइदिनु भयो, धेरै धेरै धन्यवाद है। अब दाइसँग धेरै पनि भएको थियो कुरा नगरेको, आज एउटा साइड पनि जुर्यो and this is the first episode of our second season, so welcome. Thank you so much for having your grace. दाइ, धेरै कुरा भयो पछिल्लो समय होइन, नेपाली बास्केटबलमा पनि भनौँ न नेपाली खेलकुदमा पनि। दाइ अब एज अ सेक्रेटरी पनि आउनुभएको छ नेपाल ओलम्पिक कमिटीमा र बास्केटबलको पनि विभिन्न एक्टिभिटिजहरू भइरहेछ पछिल्लो समय होइन। कस्तो बितिरहेछ समय नेपाली खेलकुदमा, कतिको तपाईँ भनौँ न अहिले एक्टिभली लागिराख्नु भएको छ?
यस्तो छ, नेपाली खेलकुद अहिले एकदमै विषम परिस्थितिबाट गुज्रिरहेछ। सरकारमा रहेका व्यक्तिहरू र खेलकुद चलाउने, खेलकुदको सर्वोच्च संस्थामा रहेका व्यक्तिहरू, उहाँहरूले चाहिँ खेलकुदलाई नबुझिदिँदा र खेलकुद के हो भन्ने कुरा चाहिँ नबुझिकन, अध्ययन नगरिकन हचुवाको भरमा उहाँहरूले जुन किसिमले निर्णय गर्नुभएको छ, जुन किसिमले स्टेप चाल्नु भएको छ, जुन किसिमले उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यसले चाहिँ नेपाली खेलकुदको भविष्य अन्यलमा छ भन्ने लाग्छ। अब त्यसो भन्दै गर्दाखेरि, अन्यलमा छ भन्दै गर्दाखेरि खेलकुदको नेतृत्व गर्ने हामी जस्ता व्यक्तिहरू, म लगायत म जस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ चुप लागेर बस्ने अवस्था छैन र खेलकुद जुन बाटोबाट गइरहेछ त्यसलाई चाहिँ सही दिशातर्फ लानलाई हामी निरन्तर रूपमा प्रयासरत छौँ।
राइट, अभियसली दाइ, यो हामी कुरा गर्ने नै छौँ, यो एकदमै गहन विषय नै रहेको छ। यो विषयवस्तुमा हामी अलिकति डिप डाइभ पनि गर्नेछौँ later end of the show. बास्केटबलबाट सुरु गरौँ दाइ। बास्केटबल तपाईँ धेरै समयदेखि नै लागिराख्नु भएको छ। इनफ्याक्ट फर्मर प्रेसिडेन्ट टेनी सरको टाइमदेखि नै तपाईँ एक्टिभली लागिराख्नु भएको थियो होइन। सो बास्केटबल तपाईँको लागि चाहिँ तपाईँको जीवनमा चाहिँ कसरी आयो, तपाईँ कसरी प्रवेश गर्नुभयो र आजको दिनमा प्रेसिडेन्ट अफ नेपाल बास्केटबल एसोसिएसनको यात्रा कस्तो रह्यो दाइ?
यस्तो छ, म खेलकुदमा प्रवेश गर्दाखेरि चाहिँ खासै म स्विमिङको राष्ट्रिय खेलाडी हो, स्विमिङबाट छिरेको म र मेरो फर्मर प्रेसिडेन्ट लेट लामा टेन्डी शेर्पा, उहाँ र हामी चाहिँ विद्यार्थी राजनीतिमा हामी सँगै सँगै थियौँ। उहाँ फरक राजनीति पार्टीबाट राजनीति गर्नुहुन्थ्यो, म फरकबाट राजनीति गर्थेँ। उहाँ लेफ्टिस्ट हुनुहुन्थ्यो, म डेमोक्रेट थिएँ। र हामी विद्यार्थी राजनीतिमा के छ भन्दाखेरि उहाँ अस्कलबाट राजनीति गर्नुहुन्थ्यो, म त्रिचन्द्रबाट राजनीति गर्थेँ। यो समयक्रममा हामी चाहिँ लामो समयदेखि हाम्रो मित्रता हुँदै गर्दाखेरि उहाँ पनि खेलकुदमा, म पनि खेलकुदमा भएपछि के छ भन्दा खेलकुदमा हामी राजनीतिभन्दा टाढो रहेर राजनीतिलाई चाहिँ एउटा त्यो खेलकुदको परिधिभन्दा बाहिर राखेर खेलकुदमा सहकार्य गरेर कसरी खेलकुदलाई चाहिँ विकास गर्न सकिन्छ, खेलकुदमा कसरी अगाडि बढ्न सकिन्छ र खेलकुदको माध्यमद्वारा समग्र रूपमा देशभरिका युवाहरूलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा उहाँ र मेरो भिजनहरू, उहाँ र मेरो एजेन्डाहरू, उहाँ र मेरो चिन्तनहरू यो मिलेको कारण चाहिँ उहाँ र मैले सहकार्य गर्दै आयौँ। सहकार्य गर्दै आउँदाखेरि चाहिँ उहाँ बास्केटबल एसोसिएसनमा हुनुहुन्थ्यो। हुँदाखेरि चाहिँ why not हामी चाहिँ एउटा टिममा बसेर काम गर्ने भन्दाखेरि म उहाँको कार्यकालमा दुई कार्यकाल उपाध्यक्ष रहेर काम गरेँ। उपाध्यक्ष रहेर काम गरिसकेपछि पछिल्लो अन्तिम समयमा चाहिँ उपाध्यक्ष रहँदाखेरि उहाँ बिरामी पर्नुभयो। बिरामी परेर भएपछि उहाँको स्वर्गीय भइसकेपछि, स्वर्गीय हुनुभन्दा केही समय अगाडि चाहिँ मलाई चाहिँ ठिक छ, यो बास्केटबल मैले एउटा उचाइसम्म पुऱ्याएँ, यो उचाइलाई निरन्तरता दिने काम चाहिँ तिमीबाट सम्भव छ, तसर्थ आजको दिनमा म चाहिँ बास्केटबल तिमीलाई जिम्मा दिँदैछु भनेर उहाँहरूले जुन उद्घोष गर्नुभयो, त्यो उद्घोष पश्चात चाहिँ के भयो भन्दाखेरि हामीले केन्द्रीय कार्य समितिको बैठक बोलायौँ। केन्द्रीय कार्य समितिको बैठकले एउटा निर्णय गर्यो। निर्णय गरेपछि चाहिँ म चाहिँ एक्टिङ प्रेसिडेन्टको रूपमा चाहिँ बास्केटबल सङ्घ चलाउन सुरु गरेँ। त्यसको लगत्तै म 1.5 वर्षदेखि 2 वर्ष जति एक्टिङ प्रेसिडेन्टको रूपमा चलाइसकेपछि चाहिँ त्यसबाट चाहिँ मैले फेरि निर्वाचन प्रक्रियामा गएर निर्वाचनबाट चाहिँ निर्वाचित अध्यक्ष भएँ। त्यसको चाहिँ अध्यक्ष भएको लगभग म 1 वर्ष जति भयो अब भनौँ।
सो टेन्डी दाई, अब हामीले सबैजनाले सम्झिने उहाँको एउटा योगदान नेपाली बास्केटबलमा एकदमै प्रगाढ छ। उहाँले धेरै योगदान गर्नुभएको छ होइन। उहाँसँगको जर्नी कस्तो रह्यो तपाईँको र कसरी सम्झिनुहुन्छ उहाँलाई?
होइन, मैले उहाँलाई एकदमै धेरै मिस पनि गर्छु, मैले उहाँलाई सम्झिन्छु पनि। उहाँसँगको मेरो खेलकुदको जर्नीदेखि लिएर विद्यार्थी राजनीतिको जर्नी चाहिँ एकदमै वन्डरफुल पनि रह्यो र सम्झन योग्य पनि छ। किन भन्दाखेरि लामो समय लगभग विगत 30 वर्षभन्दा बढी, 3 दशकभन्दा बढी उहाँ र हामी सँगै सहकार्य गर्दै अगाडि आयौँ। मैले सम्झेको पनि छु र आज नेपाली खेलकुदलाई सही दिशामा डोर्याउने कुरामा नेपाली खेलकुदमा भएका व्यथिति र विकृतिका विरुद्ध लड्नलाई अहिले मलाई एक्लो महसुस भइरहेछ। लेट लामा टेन्डी शेर्पा भइदिएको भए, उहाँ भइदिएको भए, उहाँ र हाम्रो सहकार्यले चाहिँ के एउटा खेलकुदलाई चाहिँ सही दिशातर्फ लानलाई धेरै बल पुग्थ्यो, धेरै सहयोग हुन्थ्यो र एउटा शक्ति पनि प्रदान हुन्थ्यो। र उहाँको कमी, उहाँको खाँचो नेपाली खेलकुदलाई फिल पनि भएको छ। म आफू व्यक्तिगत रूपमा पनि मैले फिल गरेको छु। उहाँ भइदिएको भए आज नेपाली खेलकुद अर्कै हुन्थ्यो, थोरै अर्कै हुन्थ्यो र उहाँले चालेका कदमहरूमा म लगायत हाम्रो पनि समर्थन रहन्थ्यो होला। मैले चालेका कदमहरूमा उहाँ लगायत उहाँको टिमको पनि सहयोग हुन्थ्यो होला। समग्र रूपमा के हो भन्दाखेरि उहाँ र हामी, उहाँ र मेरो मात्रै होइन, समग्र रूपमा खेलकुदको राम्रो चाहने व्यक्तिहरूको चाहिँ के छ भन्दा एउटा सपना पुरा हुने कुरामा, खेलकुदलाई राम्रो एउटा अग्रगामी दिशामा लाने कुरामा चाहिँ उहाँ यो एउटा चाहिँ थप सहयोग पनि हुन्थ्यो, टेवा मिल्थ्यो भन्ने।
राइट। हजुरको अब भनौँ न पूर्ण रूपमा निर्वाचित हुनुभएको एज अ प्रेसिडेन्ट तपाईँको लगभग एक वर्ष हुन लाग्यो होइन, एक वर्ष जस्तै हुन लाग्यो। सो अब कुनै पनि एउटा सङ्घमा आइसकेपछि एउटा प्रेसिडेन्टको एउटा भिजन हुन्छ, लाइक मैले चाहिँ अब यो टाइममा यो टेन्युरमा चाहिँ म यो चिजहरू चाहिँ गर्छु भन्ने चिज थियो। सो कसरी स्टार्ट गर्नुभएको छ? तपाईँ भर्खर अब एउटा फर्स्ट एन्डमै हुनुहुन्छ होइन, तपाईँ एउटा चाहिँ प्राइमेरी फेजमै हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। कसरी गइरहेको छ, तपाईँले तपाईँको सङ्घलाई कसरी दोहोऱ्याउने वा भनौँ न के कस्तो भिजन लिएर आउनु भएको छ, कसरी जाने?
अब यस्तो छ, सङ्घलाई के छ भन्दाखेरि सङ्घका नियमित गतिविधिहरू, कार्यक्रमहरू चाहिँ यो त भइ नै गयो होइन। सङ्घलाई कसरी लाने भन्दा पनि के छ भन्दाखेरि अब यो खेलकुद बास्केटबल मात्रै होइन, खेलकुदको विकासका पूर्वाधारहरू के छ भन्दाखेरि भौतिक पूर्वाधारहरू त आवश्यक रहि नै रह्यो। खेलकुदको विकास गर्ने कुरामा चाहिँ सबैभन्दा बढी भनेको हामी ग्रासरुटमा एज ग्रुपहरूमा होइन, त्यो बढीमा फोकस गर्ने, जस्तै डोमेस्टिक लिगहरू गर्ने होइन, त्यसपछिबाट प्रोफेसनल लिगहरू गर्ने, राष्ट्रिय लेभलका कार्यक्रमहरू सञ्चालन गर्ने। त्यो मात्रै भएन, फेरि गेम भएर प्रतियोगिता भएर मात्रै खेलकुदको विकास पनि हुँदैन होइन। त्यसमा के छ भन्दाखेरि दक्ष कोचहरू, दक्ष जनशक्तिको पनि आवश्यकता पर्छ, प्राविधिक जनशक्तिहरू, उहाँहरूलाई चाहिँ के छ भने नियमित तालिम तथा प्रशिक्षण दिने कुरा, उहाँहरूलाई अपडेटेड गराउने कुरा, उहाँहरूलाई अपग्रेड गर्ने कुरा होइन, त्यो कुरा छँदैछ। उहाँहरूलाई पनि अपग्रेड गराउने कुरा, उहाँहरूलाई नयाँ नयाँ कोर्सहरू गराउने, नयाँ नयाँ ट्रेनिङ गराएर चाहिँ अपग्रेड गराउने कुरा, प्राविधिकहरू, अरू प्राविधिकहरू, टेबल अफिसियल्सहरू, रेफहरू, यिनीहरू उहाँहरू सबैलाई चाहिँ नयाँ नयाँ किसिमको तालिम दिने कुराहरू, किन भन्दाखेरि विश्वमा नयाँ नयाँ टेक्नोलोजी आएर आउँछ, टेक्नोलोजी अपडेट गराउने कुराहरू, यी सबै कुराहरू गरिसकेपछि हाम्रो मात्रै फेरि दायित्वको कुरा पनि रहेन, यो सरकारको दायित्वको पनि कुरा हो, सरकारको दायित्वको पनि कुरा रहेन, एज अ होल पब्लिकको दायित्वको कुरा पनि रह्यो। खेलकुद विकास हुने कुरा म बास्केटबल मात्रै भन्दिनँ, एज अ होल खेलकुद विकास हुने कुरा सङ्घको मात्रै मातहतको कुरा होइन, यो सरकारको मात्रै मातहतको कुरा होइन, यसमा चाहिँ नागरिकको पनि लगानी छ, प्राइभेट सेक्टरको लगानी छ। यी विविध कुराहरू सबै चिजको एकदमै पर्फेक्ट एउटा सम्मिश्रण भएपछि र मिश्रण भएपछि मात्रै खेलकुदको विकास हुन्छ भन्ने लाग्छ। खेलकुदको मात्रै होइन, कुनै पनि चिजको विकास हुने कुरा चाहिँ के छ भन्दाखेरि त्यसका विभिन्न स्टेक होल्डरहरू हुन्छन्, ती स्टेक होल्डरको सबैको सामूहिक प्रयासबाट मात्रै सफल हुन्छ भन्ने मलाई लाग्छ। र सेम एज खेलकुदमा पनि त्यही हो र सेम एज बास्केटबलमा पनि त्यही हो। तसर्थ हामीले चाहिँ के छ भन्दा ग्रासरुटमा कार्यक्रमहरू लिएर आउने, डोमेस्टिक लिगहरू गर्ने होइन, राष्ट्रिय लेभलका कार्यक्रमहरू गर्ने र खेलाडीहरूलाई प्रोफेसनलिजम कसरी तयार गर्ने, प्रोफेसनल खेलाडीहरू कसरी तयार गर्ने, उहाँहरूलाई व्यावसायिकतातिर कसरी अगाडि लाने भन्ने कुराहरू, त्यो चिजहरू पनि छ। साथसाथै प्राविधिकहरूलाई कसरी अपग्रेड गराउने चिजहरू यिनीहरू छँदैछ होइन, र प्राइभेट सेक्टरलाई कसरी त्यो चिजमा इन्भल्भ गराउने कुराहरू यो छँदैछ। सरकारसँग कसरी सहकार्य गरेर अगाडि बढाउने भन्ने कुराहरू छ होइन। इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, सुविधा सम्पन्न इन्फ्रास्ट्रक्चर, अन्तर्राष्ट्रिय स्तरको इन्फ्रास्ट्रक्चर भयो भने यो सबै चिजहरू मिल्यो भने चाहिँ खेलकुद विकास हुन्छ। खेलकुद विकास नहुने भन्ने कुरै छैन। त्यही पनि हामी नेतृत्व हो, नेतृत्व जहिले पनि आशावादी रहनुपर्छ र नेतृत्वले लगातार रूपमा कुनै पनि चिजको विकास गर्नलाई लक्ष्य प्राप्तिको लागि चाहिँ हामी चाहिँ दिन रात भनेर काम गरि नै रहनुपर्छ, आशावादी भएर काम गर्नुपर्छ भन्ने।
राइट। अब पछिल्लो समय तपाईँले भन्दै गर्दा ग्रासरुट्सको र भनौँ न डोमेस्टिक लेभल टुर्नामेन्ट्सहरू धेरै गराउँदै पर्छ, हुनुपर्छ नेपाली बास्केटबल डेभलपमेन्टको लागि भन्दै गर्दा यो केही रुमर्सहरू है, पछिल्लो समय चाहिँ जति आवश्यक छन् डोमेस्टिक टुर्नामेन्ट्सहरू त्यति भइरहेको छैन र पहिलाको तुलनामा अहिले अलिकति कम भइरहेको छ कि भन्ने प्रश्नहरू पनि बजारमा छन् होइन, त्यसलाई चाहिँ तपाईँले कसरी एड्रेस गर्नुहुन्छ र तपाईँको भनाइ?
यस्तो यो तपाईँले एकदम सही क्वेसन गर्नुभयो। के छ भन्दाखेरि खेलकुदको विकास फेरि तपाईँले भने जस्तो प्रतियोगिता एकदम ननस्टप प्रतियोगिता भएर मात्रै खेलकुदको विकास हुने होइन, होइन। म चाहिँ के छ भन्दाखेरि एउटा स्पोर्ट्स साइन्सको विद्यार्थी पनि म अहिले मास्टर्स लेभलमा स्पोर्ट्स साइन्स पनि पढिरहेको छु। खेलकुद भनेको नितान्त साइन्स हो। तसर्थ एउटा एलिट लेभलको प्लेयरले, एउटा राष्ट्रिय लेभलको प्लेयरले वर्षमा कतिवटा गेम खेल्नुपर्छ भनेर एकदमै रिसर्चले प्रमाणित गरेको चिजहरू छ। तसर्थ धेरै गेम खेलेर, धेरै ट्रेनिङ गरेर, धेरै प्रतियोगिता खेलेर पनि खेलाडीको विकास हुने होइन। खेलाडीको चाहिँ के छ भन्दाखेरि एकदमै एउटा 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 ह्युमनको एक्सट्रिम पर्फर्मेन्स हुन्छ नि, त्यो चाहिँ यति पर्फर्मेन्स हुनसक्छ है वर्षभित्रमा यो सिजनमा यति ट्रेनिङ गर्ने होइन, एउटा एलिट लेभलको नेसनल लेभलको प्लेयरले यतिवटा टुर्नामेन्ट खेल्ने भन्ने कुरा चाहिँ रिसर्चले प्रमाणित गरेको छ। तसर्थ हिजोको दिनमा गेम टन्नै हुन्थ्यो, आज पनि गेम हुन्छ, तर त्यो गेम साइन्ससँग कति जोडिएको छ, त्यो गेम म्याथमेटिक्ससँग कति कति जोडिएको छ होइन, र त्यो गेमले चाहिँ के छ भन्दाखेरि खेलाडीहरूको कसरी विकास भइरहेछ, त्यो गेमको क्वालिटी कसरी वृद्धि भइरहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ रिसर्चले मात्रै प्रमाणित गर्छ र त्यसको एज अ होल डेटा राख्नुपर्छ भन्ने छ। तसर्थ गेम एकदम धेरै भएर खेलकुदको विकास हुने, खेलाडीको विकास हुने भन्ने कुरा हुँदैन। गेम ठिक्क सही तरिकाले सही टाइममा होइन र समय मिलाएर जस्तै वर्षमा यो यतिवटा लिग खेल्ने होइन, वर्षमा सिजनमा यतिवटा एउटा नेसनल लेभलको प्लेयरले यतिवटा गेम खेल्ने भन्ने हुन्छ। त्यो हामी त्यो साइन्टिफिकल्ली खेलहरूलाई चाहिँ एकअर्कासँग इन्टर रिलेटेड गरेर कसरी त्यो फेरि पनि क्यालेन्डर तयार गर्ने भन्ने कुरामा चाहिँ हामी प्रयासरत पनि छौँ। म आफै पनि त्यसको बारेमा सोच्दैछु, म आफै पनि त्यसको बारेमा अध्ययन गर्दैछु, म आफै त्यसको बारेमा रिसर्च पनि गर्दैछु, विभिन्न आर्टिकल्सहरू पढ्दैछु होइन, विभिन्न रेफरेन्सहरू लिँदैछु, डेटाहरू तयारी गर्दैछु। अब एउटा तरिकाले त्यो एउटा किसिमको प्योर इभ्यालुएसन गरेर प्योर एउटा डेटा निस्किन्छ। त्यो डेटा निस्केपछि हामी एउटा तयार गर्छौँ र मेरो स्पिडमा मेरो लक्ष्य एउटा ठुलो लक्ष्य छ। बास्केटबलले चाहिँ के छ भन्दाखेरि हामी धेरै एकदम ठुलो सपना त देख्दैनौँ, तर एसिया लेभलमा चाहिँ हामी कम्पिट गर्न सक्छौँ भन्ने लाग्छ। त्यसका लागि चाहिँ के छ भन्दाखेरि सुविधा सम्पन्न भौतिक पूर्वाधारको आवश्यकता पनि छ। त्यसमा हामीले मात्रै गरेर हुँदैन, सबैको सहकार्य हुनुपर्छ।
राइट। सो हजुरको अनुसार चाहिँ अब पर्याप्त रूपमा टुर्नामेन्ट्सहरू चाहिँ भइरहेको छ भन्ने तपाईँको ठाउँमा?
होइन, टुर्नामेन्ट्स त पर्याप्त रूपमा भइरहेछ, तर त्यो पर्याप्त भएर मात्रै पनि विकास हुँदैन। त्यो टुर्नामेन्ट्स चाहिँ एकअर्कासँग इन्टर रिलेटेड हुनु पऱ्यो र त्यो टुर्नामेन्ट नितान्त साइन्ससँग जोडिएको हुनु पऱ्यो कि होइन।
इन्टररिलेटेड ओके।
र टुर्नामेन्ट गर्दै भन्दाखेरि के छ भन्दा आजको भोलि पनि टुर्नामेन्ट गर्न सकिन्छ, तर त्यो टुर्नामेन्टको उपलब्धि के त, त्यसले चाहिँ हामीलाई के फिडब्याक दिन्छ, त्यसले के रिटर्न दिन्छ त होइन, र त्यो टुर्नामेन्टमा चाहिँ कुन क्वालिटीको टुर्नामेन्ट हो भन्ने कुरा चाहिँ त्यो सबै चिजहरू थाहा नभइकन टुर्नामेन्ट मात्रै गरेर पनि के काम छ र, कामै छैन होइन। त्यो टुर्नामेन्ट चाहिँ के छ भन्दा साइन्स र रिसर्चसँग जोडिएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
राइट। सो यति भन्दै गर्दा अब पछिल्लो समय यो नेपाली बास्केटबलको मात्र होइन, नेपाली खेलकुद मात्र होइन, नेपाली इन्टायर नेपाल देशको नै प्रब्लम भइसकेको छैन ब्रेन ड्रेन। हाम्रो खेलाडीहरू भनौँ वा नेपालका हामीले चाहिँ जति पनि युवाहरू चाहिँ बाहिरिने विदेशिने प्रब्लम चाहिँ पछिल्लो समय धेरै नै देखिराखेको छ। अब यहाँ कहाँनिर कन्ट्रडिक्सन भइरहेछ भीम दाइ? हामीले हाम्रो खेलाडीहरूलाई उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामीले पालपोस गरेर राख्न नसकेको हो कि वा उहाँहरूको डिमान्ड भनौँ न आजको दिनमा आजको जुन सिनारियो छ त्यो अनुसार उहाँहरूको एक्सेसिभ भएको हो कि उहाँ अट्र्याक्ट हुनुभयो कि वेस्टर्न कल्चरसँग, यहाँनिर कहाँनिर कन्ट्रडिक्सन भइरहेछ? तपाईँले भन्नुभयो अनुसार चाहिँ अब लाइक चाहिँ टुर्नामेन्ट त पर्याप्त रूपमा भइराखेको छ, तर हामीले त खेलाडीहरू त सस्टेन गर्न सकिरहेको छैन नि पछि।
यस्तो छ, यो के छ भन्दाखेरि ब्रेन ड्रेन हुने भन्ने कुरा, खेलाडीहरू पलायन हुने भन्ने कुरा, माइग्रेसन हुने भन्ने कुरा, यो चाहिँ के छ ग्लोबल्ली छ। यसलाई हामी रोक्न सक्दैनौँ, यसलाई मिनिमाइज गर्न सक्छौँ। किन भन्दाखेरि युरोपबाट मान्छे अस्ट्रेलिया सरिरहेछ, अस्ट्रेलियाबाट एसियातिर आइरहेको होला, एसियाबाट फेरि युरोप गइरहेको होला, अमेरिकाको मान्छे युरोप आइरहेछ। यो के छ भने ग्लोबल वार्मिङ, ग्लोबल माइग्रेसनको कुरा हो। यो चिजलाई हामी रोक्न सक्दैनौँ होइन। र के छ भन्दाखेरि हो, खेलाडी पलायन भन्ने कुरा चाहिँ हामीले रोक्न चाहिँ सक्दैनौँ, त्यसलाई मिनिमाइज गर्न सकिन्छ। मिनिमाइज गर्नलाई के छ भन्दाखेरि यो अघि पनि भनेकै यो मिनिमाइज गर्नलाई यो एउटा स्टेक होल्डरले मात्रै सक्दैन। यसकोमा सबैभन्दा ठुलो कुरा त सरकारको कुरा छ होइन। र अब दोस्रो कुरा त के छ भन्दाखेरि अब हामी कतिमा सन्तुष्टि हुने भन्ने कुरा भन्छ खेलाडीहरू। जस्तै पहिलाको जस्तो अवस्था पनि छैन, खेलाडीहरूले खेल खेलेर जीवनयापन गर्नै नै नसक्ने भन्ने अवस्था पनि छैन। अहिले खेल खेलेर जिन्दगी चलाउन, एउटा सामान्य जिन्दगी चलाउन सकिन्छ, त्यो अवस्था क्रिएट भएको छ। के छ भन्दाखेरि हिजोको आज नै एकदम ड्रास्टिकल्ली चेन्ज हुने भन्ने कुरा त रहँदैन, तर हिजोको नेपाली खेलकुद र आजको नेपाली खेलकुद केही चेन्जेस भएको छ र खेल खेलेर पनि खेलकुदमा लागेर पनि जीवनयापन गर्न सकिन्छ है भन्ने धेरै उदाहरणहरू पनि छ। त्यो गरिरहेको पनि छ खेलाडीहरूले, उहाँहरूले गरि पनि रहनु भएको छ होइन। र रह्यो के छ भन्दाखेरि अब हो, अब अहिले टेक्नोलोजीको टाइममा, अब यो मोडर्न सोसाइटीको टाइममा खेलाडीहरू चाहिँ के छ भने अलिकति पश्चिमी शैली, अलिकति राम्रो जीवन लाइफस्टाइलमा त्यो लोभिने कुरा, त्यसमा उतै जाने कुरा, त्यसमा फेसिलिटी बढी भएको कुराहरूमा उहाँहरू अभियसली त्यो जानुहुन्छ, त्यसलाई रोक्नै सकिन्न होइन। र के छ भन्दाखेरि अब हामीले पनि के बुझ्न जरुरी छ भन्दाखेरि फरक मान्छेको फरक फरक सोचाइ हुन्छ। अब सबै कुरा पैसा मात्रै, सबै कुरा लाइफस्टाइल मात्रै होइन भन्ने कुरा लाग्छ। एउटा देशको राष्ट्रिय झन्डा बोकेर एउटा देशको नेसनल जर्सी लाउने कुरा त्यो चान्चुने कुरा होइन, त्यसलाई चाहिँ पैसा लाइफस्टाइलमा दाज्न मिल्दैन। फरक मान्छेको फरक सोच हुन्छ र कति मान्छेहरू पैसा र गुड लाइफको लागि मात्रै पनि जिउँदैन, कति मान्छेहरू आफ्नो स्वाभिमान, आफ्नो इज्जत र आफ्नो नेम फेमको लागि पनि बाँच्नेछ। धेरै मान्छेहरू त्यस्ता खेलाडी हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि हुन्छ जसले चाहिँ राष्ट्रको नाम अन्तर्राष्ट्रिय जगतमा अगाडि बढाउने क्रममा देशमै केही गरेर बसेको र त्यो राष्ट्रिय जर्सी जुन हाम्रो आफ्नो देशको प्रतिनिधित्व गर्दै लाउने जुन राष्ट्रिय जर्सी छ, त्यो राष्ट्रिय जर्सी लाएर आफूलाई चाहिँ एकदमै प्राउड फिल गरेर नेपालमै केही गरेर बसेको पनि अवस्थाहरू पनि छ। तर अब पलायन भन्ने कुरा त यो रोक्नै सकिन्न, यसलाई केही कमी गर्न सकिन्छ। यो कमी गर्नलाई के छ भन्दाखेरि अब सङ्घ खेलाडी मात्रै भएर पनि भएन, यो सरकारको पनि दायित्व हो। सरकारले पनि यसमा के छ भन्दाखेरि खेलाडीहरूलाई चाहिँ रोजगारीको अवसरहरू क्रिएट गर्ने। अब फेरि सरकारको मात्रै दायित्व पनि होइन, प्राइभेट सेक्टरको पनि सिआरएस अन्तर्गत विभिन्न दायित्वहरू छन्। प्राइभेट सेक्टरहरूले पनि त्यो के छ भने राष्ट्रको लागि इज्जत बढाएका खेलाडीहरू, राष्ट्रको नाम राखेका खेलाडीहरूको लागि रोजगारी क्रिएट गर्ने कुरा, उहाँहरूलाई सिएसआर अन्तर्गत सहयोग गर्ने कुरा, यी चिजहरू छ। विभिन्न क्षेत्रको आफ्नै भूमिका रहन्छ। त्यो सबै चिजले भूमिका खेलिदियो भने पलायन रोकिने भन्ने त होइन, केही कमी गर्न सकिन्छ।
हुन्छ, यो विषयमा अझ हामी कुरा गर्छौँ। एउटा छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी स्पोर्ट्स क्याफे लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। स्वागत छ पुनः एकपटक स्पोर्ट्स क्याफेमा। हामीसँग हुनुहुन्छ नेपाल बास्केटबल सङ्घका प्रेसिडेन्ट र सँगसँगै नेपाल ओलम्पिक कमिटीका सचिव भीमसिंह गुरुङ। दाइ, पुनः स्वागत छ। हाम्रो कन्भर्सेसन बास्केटबलसँगै थियो होइन, अब अलिकति ओलम्पिक कमिटीतिर जाउँ, किनकि तपाईँ पनि नवनिर्वाचित सचिव हुनुहुन्छ।
र पछिल्लो समय धेरै कुरा भए नेपाली खेलकुदमा। यो कन्भर्सेसन ब्याक एन्ड फोर्थ हामीले न्युजमा पनि सुनिराख्यौँ, धेरै प्रकारको कन्भर्सेसन्स भए, धेरै प्रकारको आलोचना भए, धेरै प्रकारको क्लेम्सहरू भए विभिन्न पार्टिज, विभिन्न इन्डिभिजुअल्सहरूबाट। यसलाई अलिकति नेपाल ओलम्पिक कमिटीको पर्सपेक्टिभबाट तपाईँले कसरी हेर्नु भएको छ पहिलो कुरो त होइन, के के कस्तो गतिविधिहरू भयो र यसले कसरी चाहिँ नेपाली खेलकुदलाई असर पार्यो, यसको कन्सिक्वेन्सेस के के भोगिराख्नु परिरहेछ हामीले, यो बारेमा अलिकति छरप्रष्ट बनाइदिनुहोस्।
यस्तो छ, नेपाल ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीबाट मान्यता प्राप्त नेपालमा काम गर्ने एकमात्र ओलम्पिक कमिटी हो। सबैले बुझ्न यो जरुरी छ। र खेलकुद ऐन 2077 पनि स्पष्ट रूपमा के उल्लेख छ भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता प्राप्त आइओसीबाट मान्यता प्राप्त नेपालमा एकमात्र ओलम्पिक कमिटी रहनेछ भनेर खेलकुद ऐन 2077 प्रष्ट रूपमा उल्लेख छ। र अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटी भनेको मात्र जीवनराम श्रेष्ठ अध्यक्ष रहेको नेपालमा एकमात्र नेपाल ओलम्पिक कमिटी हो, त्यसको सचिव म हो। र के छ भन्दाखेरि अब यो जहिले पनि ओलम्पिक र ओलम्पिकमा विवाद भन्ने कुरा चाहिँ के छ भन्दाखेरि ओलम्पिकमा एउटा यस्तो समूह छ, त्यो समूह चाहिँ के छ भन्दाखेरि उहाँहरू त्यो समूहहरू ओलम्पिकमा रहे, ओलम्पिक उहाँहरूको कब्जामा रहे, ओलम्पिक उहाँहरूको हातमा रहे चाहिँ त्यो ओलम्पिक वैधानिक रहने, उहाँहरूले भनेको नमाने, उहाँहरूको हातमा नरहेर उहाँहरूको मान्छे भएन र उहाँ आफूहरू बन्न पाउनु भएन भने त्यसलाई जहिले पनि अवैधानिक रहने।
गुट उपगुटको कुरा आयो।
यो एउटा कुरा भन्दाखेरि अब दोस्रो कुरा के भन्दाखेरि जहिले पनि ओलम्पिकलाई चाहिँ के छ भन्दाखेरि ओलम्पिक चाहिँ एउटा हाम्रो मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको एउटा सङ्घको रूपमा जहिले पनि सरकारले चाहिँ ओलम्पिकलाई अङ्कुश लाउने र ओलम्पिकलाई चाहिँ जहिले पनि के छ भन्दा आफ्नो कब्जामा गरिराख्ने र ओलम्पिकलाई चाहिँ आफ्नो प्रभावमा जहिले पनि राखिराख्ने उहाँहरूको के छ भन्दाखेरि यो दिनमा देख्ने सपना भन्छ, दिवस सपना। यो सपनाको कारण चाहिँ के छ भन्दा ओलम्पिक जहिले पनि विवादमा भइरहेको छ। उहाँले त्यो किसिमले आफ्नो प्रशासन लाएर आफ्नो यो लाएर चाहिँ उहाँहरू चाहिँ त्यसलाई प्रभाव पार्न खोज्नुहुन्छ। तर ओलम्पिक चल्ने भन्ने कुरा चाहिँ ओलम्पिक एउटा आफ्नो चार्टर छ, ओलम्पिकको बडापत्र छ, ओलम्पिक मात्र बडापत्र अन्तर्गत चल्छ। र के छ भन्दाखेरि नेपाल ओलम्पिक कमिटीले चाहिँ के भन्दा विभिन्न खेलकुदका विभिन्न सेक्टरहरूमा काम गर्छ। त्यो काम गर्नलाई त फन्डिङ चाहियो नि त। फन्डिङ चाहिँ आइओसीबाट प्राप्त गर्ने फन्डिङ चाहिँ नेपालमा आउनुपर्छ नि त। आउँदाखेरि के चाहियो? ब्याङ्क खाता चाहियो। त्यो ब्याङ्क खाता चाहिने भएपछि त यहाँ नेपालमा दर्ता हुनु पर्यो। त्यो दर्ता अन्तर्गत राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको संस्था मात्र हो। यो चाहिँ के छ भन्दाखेरि दर्ता भयो भन्दैमा उहाँहरूको कन्ट्रोलमा रहने, उहाँहरूको अधीनमा रहने र उहाँहरूले जहिले पनि त्यो कब्जा गर्ने शैलीमा अगाडि बढ्दाखेरि ओलम्पिकले मान्दैन। ओलम्पिकको के छ भन्दाखेरि ओलम्पिक बडापत्रमा प्रष्ट रूपमा के उल्लेख छ भन्दाखेरि कुनै पनि सरकारी हस्तक्षेप, कुनै पनि राजनीतिक हस्तक्षेप के छ भन्दा ओलम्पिकले कहिले मान्दै मान्दैन, त्यो जिरो टलरेन्समा। तसर्थ यो के छ भन्दा कब्जा गर्न खोज्ने र कब्जा गर्न नदिने बिचको लडाइँ हो भन्नुहोस् न, त्यो यसरी बुझ्नुहोस् न। सामान्य मान्छेले बुझ्दाखेरि, सामान्य खेलकुदमा लागेका मान्छेले बुझ्दाखेरि बुझ्नुपर्ने चिज यो हो। तसर्थ यो कारणले मात्रै सधैँ विवादमा भइराख्ने र एउटा यस्ता समूह छन्, स्वार्थी समूह, जो चाहिँ के छ भने जहिले पनि विवादमा राखिराख्ने, उहाँ त्यो विवादमा राखिराख्यो, खेलकुदमा तरलता उत्पन्न भइरहेको, लिक्विडिटी भइरहेको भनेपछि त उहाँहरूले खेल्ने मौका पाउनुहुन्छ। उहाँहरूले के छ भन्दाखेरि उहाँहरूले आफ्नो उपस्थित जनाइराख्ने उहाँहरूको जुन एउटा स्वार्थीपन छ नि, त्यो कारणले पनि खेलकुद र ओलम्पिक चाहिँ जहिले पनि विवादमा भइरहेको जस्तो देखिन्छ। तर बाहिरबाट हेर्दा विवादमा भइरहेको जस्तो देखिन्छ होइन। हामी त ओलम्पिक बडापत्र अनुसार हामी चलेर विधि विधान, ओलम्पिकको आफ्नै रुल्स एन्ड रेगुलेसन छ, सरकारका पनि केही बेसिक रुल्सहरू हामी मान्दै यो ठाउँमा आइरहेको छौँ। हामीले चाहिँ ओलम्पिकभित्र त्यस्तो विवाद छ भन्ने हामीलाई लाग्दैन, तर बाहिरको मान्छेहरूले हेर्दाखेरि विवाद छ। किन विवाद छ भन्दाखेरि यही समूहहरूको कारण विवाद छ र सरकारको कारण विवाद छ, विवाद चलिरहेको छ। यो के छ भन्दा आज होइन, आज 25-30 वर्षदेखि रुक्म शमशेर राणा अध्यक्ष हुनुहुन्थ्यो, उहाँदेखिको आजसम्म पनि विवाद चलिरहेको छ। तर त्यो विवादलाई चाहिँ फेरि के छ भन्दाखेरि खेलकुद ऐन पहिला 2048 थियो, 48 संशोधन बनेर खेलकुद ऐन 2077 बन्यो। 2077ले चाहिँ त्यो विवाद पनि सिद्धाएर आज चाहिँ एउटा मात्र ओलम्पिक कमिटी छ, जुन ओलम्पिक कमिटी चाहिँ जीवनराम श्रेष्ठको नेतृत्वमा रहेको ओलम्पिक कमिटी हो भनेको छ। त्यही अन्तर्गत अहिले हामी काम पनि गरिरहेको छौँ।
दाइले भन्दै गर्दाखेरि एउटा क्वेसन मलाई ठ्याक्क मनमा के आयो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय अब जीवनराम श्रेष्ठ नेतृत्वको जे जति पनि भनौँ न अब आजको दिनमा ओलम्पिक समिति भनेको, ओलम्पिक कमिटी भनेको त विभिन्न अर्गनाइजेसन्सहरूको एउटा कम्बाइन्ड बडी पनि हो होइन। सो विभिन्न सङ्घहरूमा चाहिँ कस्तो पनि देखियो भने अब हामी चाहिँ एउटा नयाँ नेतृत्व लिएर हामी आउँदैछौँ, अब भनौँ न जीवनराम सर चाहिँ it's been a while उहाँ चाहिँ हुनुभएको भन्ने कुरा गर्दै पनि हुनुहुन्छ। कति कति सङ्घहरूले चाहिँ अब नयाँ नेतृत्व ल्याइसकेपछि अलिकति नयाँ अवधारणाका साथ जान सक्छौँ हामी भन्ने एउटा उहाँहरूको धारणा पनि त्यो पछिल्लो चुनावमा त्यो प्रकारको एउटा सेन्टिमेन्ट पनि देखियो होइन। सो अब लेट्स चाहिँ उहाँहरूको क्लेमलाई चाहिँ तपाईँहरूले कसरी न्युट्रलाइज गर्नुहुन्छ कि अब के हामी चाहिँ भनौँ न नयाँ नेतृत्वमा त्यो केपेबिलिटी नभएको नेपाली ओलम्पिकलाई लिड गर्ने?
यस्तो छ, के छ भन्दाखेरि नयाँ नेतृत्व आउन चाहनु हुने नयाँ नेतृत्वको लागि बाटो खुल्ला थियो। के छ भन्दाखेरि एकदम निरङ्कुश शैलीमा एकपक्षीय रूपमा चुनाव गराएको पनि होइन। चुनावको लागि के छ भन्दाखेरि हामीले के अरे पूर्व ओलम्पिक कमिटीले, म आउनुभन्दा अगाडिको ओलम्पिक कमिटीले, उहाँ त्यो ओलम्पिक कमिटीले के छ भन्दा प्रक्रियागत रूपमा होइन, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको प्रतिनिधि राखेर प्रत्येक प्रक्रियागत रूपमा उहाँहरूले चाहिँ के छ भन्दाखेरि चुनाव गर्नुभयो। म पनि चुनावमा भागै लिएको हो होइन। के छ भन्दाखेरि चुनावमा रोक्ने कुरा, चुनावमा उठ्नै नदिने भन्ने कुरा त्यस्तो केही पनि थिएन। जसलाई म नेतृत्व ओलम्पिकमा नेतृत्व गर्न सक्छु, ओलम्पिक हाँक्न सक्छु र ओलम्पिकको थ्रु चाहिँ के छ भन्दाखेरि खेलकुद विकास गर्न सक्छु भन्ने जो उहाँहरूलाई जसलाई इच्छा हुन्थ्यो उहाँहरूलाई फ्लोर ओपन थियो, उहाँहरू आइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर उहाँहरू आइदिनु भएन, कति आउनुभयो, कुनै पोस्टमा चुनाव भयो, कोही पोस्टमा चुनाव भएन होइन। तसर्थ के छ भन्दाखेरि त्यो एकदम बन्द नै चाहिँ थिएन। तर अब उहाँहरू आइ पनि दिनु भएन। आइ पनि नदिएपछि प्रक्रियागत रूपमा चुनाव हुने कुरा भइहाल्यो। त्यो चुनावकै प्रक्रियामा कोही निर्विरोध भए, कोही कुनै पदमा चुनाव भयो, त्यसले गर्दाखेरि एउटा नयाँ कमिटी आयो। अब आउने कार्यकालमा पनि सेम एज हुन्छ। के छ भन्दाखेरि जसले भोटिङ राइट्स लिएर आउनुहुन्छ उहाँहरू अवश्य रूपमा पनि चुनावमा लड्न पाउनुहुन्छ। उहाँहरूलाई आफूले इच्छा आएको पदमा लड्ने उहाँहरूलाई खुल्ला छ, उहाँहरूले इच्छा आएको पदमा उहाँहरू लड्न पाउनुहुन्छ।
केही समूह यस्तो पनि देखियो भीम दाइ कि पछिल्लो समय के आवाजहरू यस्तो पनि उठिरहेका छन्, हामीलाई चाहिँ ओलम्पिक कमिटीमा हामी जाने इच्छा छ बट त्यो चाहिँ डोर ओपन नभएको भन्ने केही सङ्घहरूको बात भनाइ पनि छ।
के छ भन्दाखेरि ओलम्पिकको सदस्यता लिने कुरा पनि प्रक्रियाहरू छ, विभिन्न प्रक्रियाहरू छ ओलम्पिकको सदस्य लिने। ओलम्पिक गेम भयो भन्दैमा, जस्तै ओलम्पिकमा खेलिने गेमभित्र पर्यो भन्दैमा पनि फेरि त्यसले सदस्यता पाउँछ भन्ने पनि छैन। त्यो सदस्यता प्राप्त गर्नलाई चाहिँ के छ भन्दाखेरि नेपाल ओलम्पिक कमिटीको आफ्नै किसिमको विधानहरू छ। त्यो विधान के छ भन्दाखेरि आइओसी ओसिएले अप्रुभ गरेको विधानहरू छ। त्यो विधानमा रहेर त्यो क्राइटेरिया मिट गर्दाखेरि सदस्यता प्राप्त गर्ने नगर्ने भन्ने कुरै रहन सक्दैन। तर सदस्यता प्राप्त गर्ने निश्चित क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया पुरा गर्नुपर्छ। पुरा गरेपछि उहाँले सदस्यता प्राप्त गर्नुहुन्छ। अब त्यसको लागि चाहिँ उहाँले पहिला आवेदन दिनु पर्यो, त्यसका आफ्नै रुल्स एन्ड रेगुलेसनहरू छ, क्राइटेरिया छ। त्यसमा गरेपछि पहिला सुरु एसोसिएट मेम्बर प्राप्त गर्नुहुन्छ, त्यसपछि मात्रै भोटिङ राइट्स सहितको मेम्बर प्राप्त गर्नुहुन्छ उहाँले। त्यो प्रक्रिया छ।
यो अब हामीले फेरि अघिकै कन्भर्सेसनमा जाउँ भीम दाइ, यो भनौँ न रेकरिङ भइराखेको छ नेपाली खेलकुदमा। भनौँ न ओलम्पिक कमिटीको एउटा अवधारणा रहन्छ र सरकार परिवर्तन भएसँगै सँगसँगै त्यो समय समयमा बाढी आउने र समय समयमा भूकम्प आउने जस्तै प्रकारको एउटा त्यो डिजास्टर जस्तै एलिमेन्ट भइराखेको पनि हामीले त्यो सरकार परिवर्तन र त्यो नेतृत्व परिवर्तन भएसँगै त्यो प्रकारको सिचुएसन आउँदै गरेको पनि हामीले पछिल्लो समय देखेका छौँ। त्यसले कन्सिक्वेन्सेस चाहिँ के गरिरहेछ? किनकि अहिले हामीले पनि पछिल्लो समय देख्यौँ रेजिस्ट्रेसनको प्रोसिड्युरमा धेरै प्रकारको प्रब्लम भए होइन, त्यसले गर्दा खेलाडीहरू पनि
यस्तो छ। यो के छ भन्दाखेरि मैले विभिन्न अन्तर्वार्तामा भनी पनि रहेको छु, कुनै चिजको विकास हुने कुरा, कुनै चिजको राम्रो थालनी सुरुवात हुने कुरा भन्ने कुरा स्टेबिलिटीको कुरा, स्थायित्वको कुरा, चाहे त्यो गभर्मेन्टको स्थायित्वको कुरा होस्, चाहे राजनीतिक स्थायित्वको कुरा होस्, र यो सारा चिजलाई देशको विकासको कुरा, देशको समृद्धिको कुरा, देशमा सुशासन कायम गर्ने कुरा, देशलाई सिस्टममा चलाउने भन्ने कुरा, यो सबै चिजहरू ड्राइभ गर्ने कुराहरू भनेको राजनीतिले ड्राइभ गर्छ, पोलिटिक्सले ड्राइभ गर्छ। जबसम्म एउटा स्थिर राजनीतिक घटनाक्रम नेपालमा रहन्न तबसम्म एउटा स्थिर गभर्मेन्ट बन्दैन। स्थिर गभर्मेन्ट नबनिकन यो जहिले पनि यो अनस्टेबिलिटी भइरहेको छ।
तसर्थ के छ भने एउटा स्थिर गभर्मेन्ट बन्न पर्छ भन्ने जरुरी छ। र यो तपाईँले के भन्नुहुन्थ्यो त्यो सरकारले अहिले अब के छ भन्दाखेरि उहाँहरूलाई थाहा पनि छ, उहाँहरूले थाहा पाई थाहा पाई बुझ पचाउनु पनि भएको छ। र उहाँहरूसँग के छ भन्दाखेरि हिजो ओलम्पिकमा बसेर काम गरेका अनुभवी मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा होला नि त होइन। जस्तै SAARC games, Olympic games, youth Olympics होइन, Asian youth games, Asian indoor games, Asian beach game, यी सारा गेम्सहरू अफिसियली गेम्सहरूमा चाहिँ के छ भन्दाखेरि खेलाडीहरू खेलहरू दर्ता गर्ने भन्ने कुरा चाहिँ एनओसीको थ्रु मात्रै दर्ता हुन्छ। र ओसिए आइओसीले चाहिँ के छ भन्दा एनओसी थ्रु दर्ता भएका खेलहरू र खेलाडीहरू मात्रै के छ भन्दा उसले अफिसियली रूपमा मान्यता दिन्छ। र सरकारले दर्ता गर्ने त्यो प्रक्रिया नै होइन, त्यो ओलम्पिकको चार्टरभित्र पनि पर्दैन, त्यो प्रक्रिया पनि होइन, त्यो अन्तर्राष्ट्रिय
प्रोसिड्युरभन्दा बाहिर।
खेलकुदको प्रोसिड्योरभन्दा बाहिरको कुरा हो। त्यो कुरा उहाँहरूलाई थाहा थियो। त्यो कुरा थाहा हुँदा पनि 2026मा हुने जापानमा हुने एसियन गेममा नेपाल ओलम्पिक कमिटीले सरकारलाई बारम्बार पत्र पठाएको छ होइन। तपाईँहरूको हामीले हाम्रो चाहिँ के छ भन्दाखेरि यो समयभित्र डेडलाइनभित्र चाहिँ हामीले खेलकुद कुन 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 खेलमा भाग लिने, नेपालले कुन कुन खेलमा भाग लिने भन्ने कुरा चाहिँ दर्ता गरिसक्नुपर्छ भन्ने छ। ओसिएले र आयोजक राष्ट्र जापानले चाहिँ विभिन्न समयमा हामीलाई पत्रचार गरिरहेको छ, तपाईँहरूको किन ढिला गर्नुभयो, तपाईँहरूले किन खेलहरू दर्ता गर्नु भएन भनेर। हामीले अन्तिम अवस्थामा हामीले सरकारलाई धेरैचोटि पत्र पठाउँदा पनि उहाँहरूबाट रेस्पोन्स नभएपछि अन्तिम समयमा हामीले चाहिँ नेपाल ओलम्पिक कमिटीले चाहिँ केही सङ्घहरूसँग कोअर्डिनेट गरेर चाहिँ एउटा खुला रूपमा सङ्घहरूलाई चाहिँ आवेदन दिनलाई एउटा हामीले जानकारी गरायौँ र त्यो जानकारी अनुसार चाहिँ विभिन्न सङ्घहरूले चाहिँ आफ्नो खेल दर्ता गरिदिन नेपाल ओलम्पिक कमिटीलाई पत्रचार गरेको हुनाले चाहिँ हामीले 30वटा खेल चाहिँ अहिले नेपाल ओलम्पिक कमिटीले आयोजक राष्ट्र जापानमा हुने 2026मा हुने एसियन गेमको लागि चाहिँ हामीले 30वटा खेल चाहिँ अहिले दर्ता गरेका छौँ। र पछिल्लो अवधिमा सरकारले पनि खेलकुद मन्त्रालयले पनि 31वटा खेल दर्ता गर्यो भन्ने भनेको छ। उहाँले हामी चाहिँ दर्ता गऱ्यौँ भनेर पत्रकार सम्मेलन गर्नुभयो। त्यसको लगत्तै आधी घन्टापछि के छ भन्दा आयोजक राष्ट्रले चाहिँ तपाईँहरूले दर्ता गर्नलाई पत्रचार गर्नुभएको चाहिँ अनअफिसियल कुरा हो, त्यो चाहिँ हामीले दर्ता गर्न सक्दैनौँ र दर्ता पनि भएको छैन, तपाईँहरू नेपाल ओलम्पिक कमिटी थ्रु आउनुहोस् भनेर उहाँहरूले चाहिँ स्पष्ट रूपमा पत्रचार गर्नुभएको छ। अब खेलकुद विकास गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो चिजले थोरै पनि हीनताबोध हुनुपर्ने, थोरै पनि लाज लाग्नुपर्ने भन्ने मलाई लाग्छ।
राइट, अब I think यो एउटा कन्ट्रडिक्सन नै देखियो होइन। तपाईँले चाहिँ अब राष्ट्रिय खेलकुद परिषदले एउटा नम्बर अफ अर्गनाइजेसनलाई इन्भल्भ गर्ने, उस अबले चाहिँ नेपाल ओलम्पिक कमिटीको एउटा नम्बर अफ हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ भनौँ न हजुरहरूको सेटअपमा अप्रुभ नभइसकेको मान्छेहरू पनि त्यहाँ चाहिँ राख्नुपर्छ भन्ने एउटा हस्तक्षेप पनि देखियो, वा भनौँ न चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ वा भनौँ न एउटा जुन अर्गनाइजेसन छ, जुन चाहिँ स्पोर्ट छ, 31औँ नम्बरको भनौँ न जुन खेल छ, त्यो खेल चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदले चाहिँ हाम्रो भनौँ न उहाँहरू पनि जानुपर्छ भन्ने उहाँबाट प्रेसर आएको जस्तो देखियो।
होइन, यस्तो छ, हाम्रो आइओसीले जुन डेडलाइन दिएको छ नि, यो डेटभित्र चाहिँ तपाईँहरूको खेल दर्ता गरिसक्नुपर्छ भनेको छ नि। त्यो डेडलाइनभित्र जुन जुन खेल दर्ता भए होइन, त्यो खेलहरू मात्रै अब दर्ता भइसक्यो, अफिसियली दर्ता भए। बाँकीहरू चाहिँ के छ भन्दा सरकारले खेल दर्ता गर्नुपर्छ भनेर बल जबरजस्ती गर्ने, उहाँहरूले प्रेसर दिएर यो चिज के पनि हुँदैन। होइन, अब के छ भन्दा भोलिको दिनमा खेलकुदलाई अगाडि बढाउने कुरामा सरकारले हामीसँग अनुरोध गरेको अवस्थामा हामी अहिले पनि आइओसीलाई अनुरोध गर्न सक्छौँ, हामी ओसिएलाई अनुरोध गर्न सक्छौँ। के छ भन्दाखेरि हाम्रो चाहिँ यस्तो यस्तो भयो, यो चाहिँ के गर्न सकिन्छ भने फेरि हामीले चाहिँ सिधै पत्रचार गरेर यो खेल चाहिँ हाम्रो डेडलाइनभित्रमा हामीले दर्ता गर्न सकेनौँ, बाँकी भएका यो खेलहरू दर्ता गरिदिनु पऱ्यो भनेर हामी पत्रचार गर्न सक्दैनौँ। उहाँहरूलाई हामी अनुरोध गर्न सक्छौँ। उहाँको एउटा के छ भन्दाखेरि जुन आयोजक राष्ट्रदेखि लिएर ओसिए आइओसीको उहाँहरूको बैठकले निर्णय गरेर दिने कुरा रह्यो भने चाहिँ दिन सकिन्छ जस्तो लाग्छ। तर मलाई सायद लाग्छ त्यो डेडलाइनभन्दा बाहिर जुन पत्रचार गरेका चिजहरू चाहिँ अनअफिसियली रहन्छ भन्ने लाग्छ मलाई। त्यस्तो अफिसियली हुन्छ नि त्यसले पूर्णता पाउँछ, त्यो खेल दर्तै हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन फेरि।
ओके, सो बेसिकली अब आउने दिनमा चाहिँ अलिकति क्ल्यारिटी चाहिँ छ, अब यसरी जान्छौँ भन्ने कुरामा अब मोरलेस एउटा एक प्रकारको क्ल्यारिटी चाहिँ आइसक्यो।
होइन, नेपाल ओलम्पिक कमिटी चाहिँ एकदम, नेपाल ओलम्पिक कमिटी कहीँ पजलै छैन, नेपाल ओलम्पिक कमिटी पजल पनि छैन। र हामी चाहिँ के छ भन्दा स्पष्ट भिजनका साथ, स्पष्ट विचारका साथ नेपाली खेलकुदलाई कसरी अगाडि लाने र देशमा संसारभरि नै कसरी ओलम्पिजमलाई कसरी विस्तार गर्ने भन्ने कुरामा चाहिँ हामी स्पष्ट धारणा साथ अगाडि लगिरहेछौँ। त्यसमा हामी पजलै छैनौँ।
डेफिनेटली हो, यो प्रकारको स्टेबिलिटी र यो प्रकारको कङ्क्रिटनेस नेपाली स्पोर्ट्समा रहोस् र खेलाडीहरूलाई कुनै पनि प्रकारको प्रब्लम नहोस्, जब कि तपाईँको भनौँ न यत्रो समय ट्रेनिङ गर्दा गर्दै उहाँहरू चाहिँ इन्टरनेसनली गएर देशको झन्डा फरफराउँ भन्ने एउटा सपना बुन्ने खेलाडीको एउटा सपना हुन्छ।
यस्तो छ, खेलकुदमा के छ भन्दा हामी जस्ता नेतृत्वहरू हामी साँच्चीकै खेलकुदको विकास गर्न लागेर आएको हो। म मेरो विकास गर्ने भने म बाहिर गएर काम गरे हुन्छ नि त, बाहिर गएर व्यापार गरे हुन्छ, बाहिर गएर जे गरे पनि हुन्छ नि, विकास होला नि त, होइन? हामी जतिको क्रिएटिभ मान्छेहरू, हामी जतिको पढेलेखा युवाहरू, यो देशमै के गर्छु भनेर बसेका मान्छेहरू अरू अरू फिल्डमा पनि काम गर्न सकिन्छ नि। तर हामी खेलकुदमा किन आएको भन्दाखेरि नितान्त खेल, खेलाडी र खेलकुदको विकासको लागि आएको हो नि त। भनेपछि हामी जस्ता खेलाडी, हामी जस्ता मान्छेहरू, हामी जस्ता व्यक्तिहरू, हामी जस्तो नेतृत्वहरू हामी पजलमै छैनौँ। हामी त खेलकुदको लागि विकास गर्नुको लागि आएको हो र खेलकुदमै काम गर्नुको लागि आएको हो। खेलकुदमा केही स्वार्थ लिएर खेलकुदमा पैसा कमाउँ, खेलकुदमा लागेर एउटा राम्रो जीवनयापन गरौँ भनेर त्यो लोभमा, त्यो स्वार्थमा आएका मान्छे नै होइन। हामी त खेलकुदको विकासको लागि आएको। हामी एक विकासको लागि एकदम स्पष्ट छौँ, दुई स्पष्ट छौँ, तिन स्पष्ट छौँ, हामी अगाडि बढ्छौँ।
होपफुली तपाईँको कङ्क्रिटनेस र जुन प्रकारको कन्फिडेन्स थियो चाहिँ भनौँ न त्यसले चाहिँ अब आउने दिनमा त्यो पोजिटिभ एउटा इफेक्ट पनि ल्याओस् र अघि मैले भनेको जस्तै एउटा चाहिँ कुनै पनि खेलाडीको सपना चाहिँ चकनाचुर नहोस्, यो अन्तर्द्वन्द्वले गर्दा गर्दाखेरि कुनै पनि एउटा खेलाडीले चाहिँ त्यो दुःख पाउन नपरोस्, यो आशा गरौँ हामी आउने दिनमा।
हाम्रो पनि चाहना त्यही छ। हामी चाहिँ के छ भन्दाखेरि यो ओलम्पिक र सरकारको विवाद, खेल सङ्घ र के अरे सरकारको विवाद, यो विवादले चाहिँ खेलाडीहरू चपेटामा नपरोस् भन्ने कुरा हो। र जति खेलकुदमा तरलता, अस्थिरता भयो त्यति खेलाडीहरू मारमा पर्ने हो। र यो खेलमा जतिसुकै जति धेरै विवाद भयो त्यति खेल र खेलाडीहरू मारमा पर्ने हो। तसर्थ एउटा खेलाडीले आफ्नो जीवनको अमूल्य समय, जीवनको लामो समय चाहिँ के छ भन्दाखेरि खेलकुदमा लगाएको हुन्छ। उहाँहरूको भविष्यमाथि खेलवाड गर्ने भन्ने कुरा चाहिँ यो कुरा सही हुन सक्दैन र हामी जतिको नेतृत्वले त्यो कुरा सोच्न पनि हुँदैन। किन भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो परिवारसँग समय कटाएर होइन, आफ्नो जीवनको महत्त्वपूर्णहरू, आफ्नो जीवनको युवा अवस्था चाहिँ के छ भन्दा खेलकुदमा लाउनु भएको छ होइन। त्यो खेल खेलेरै देशको इज्जत अन्तर्राष्ट्रिय स्तरमा राख्ने र आफ्नो व्यक्तित्व पनि, पर्सनालिटी पनि डेभलप गर्ने र आफूलाई पनि के छ भन्दाखेरि एउटा राम्रो जीवन बिताउने उहाँहरूको त्यो चाहना हुन्छ नि, त्यो चाहनामा कुठाराघात गर्ने कुरा, त्यो उहाँहरूको त्यो सपनामा हामीले खेल्ने कुरा चाहिँ त्यो मबाट चाहिँ सम्भव छैन र म त्यो सोच्दा पनि सोच्दिनँ। र समग्र रूपमा नेपाली खेलकुदको नेतृत्व गरेर खेलकुदलाई अगाडि लान्छु भन्ने जुन नेतृत्वदायी भूमिकामा बस्नुभएका व्यक्तिहरू, उहाँहरूले पनि त्यो सोच्नुहुन्न भन्ने मलाई लाग्छ। र त्यो सोच्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि आफूलाई हिंताबोध हुने काम पनि त गर्नु भएन नि।
True, very true. Thank you so much Bhim दाई, समय दिइदिनु भयो। एकदमै राम्रो कन्भर्सेसन पनि रह्यो। नेपाली बास्केटबल सँगसँगै नेपाली खेलकुदको विभिन्न तहको विषयमा हामी कुराकानी पनि गऱ्यौँ। धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, तपाईँको केही समय दिइदिनु भयो। Thank you so much Bhim दाई। Thank you दाई, see you very soon. Sports क्याफेको यो एपिसोड हामी लगभग लगभग अन्ततर्फ आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँले you can write it in the comment section of our channel र केही तपाईँहरूको कन्सर्न्सहरू पनि छ भने you can always ask us. अर्को पालि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। त्यति समयको लागि bye bye, see you soon.